चौतारी निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। र यो बेन्च पनि यता लगाइसकेको छ, बेन्चमा रङ रोगन पनि भइसकेको रहेछ। ल दर्शक महानुभावहरू, हाम्रा श्रमदाता ज्यूहरूले यसरी छाना उचालेर लाँदै हुनुहुन्छ चौतारीको। राख्यो राख्यो, ल फाइनल्ली सक्सेस भयो दर्शक महानुभाव। यतापट्टि काम त अब सक्यो होइन, 99 नै?
होइन, यो सक्यो आज खासमा यो तेलले गर्दा मात्रै हो।
हजुर।
तर अब यति चढेपछि त अब यो सक्यो जस्तो हो।
हजुर। दर्शक महानुभावहरू, अहिले म झोलुङ्गे पुल निर्माण भइरहेको स्थलमा ठाउँमा आइपुगेको छु र यहाँको आज के के कामहरू भयो त त्यो बारेमा जानकारी दिनेछु। यो बाटो यहाँबाट यति राम्रो बनाइएको छ, गिटीहरू बिछाइएको छ र यहाँ पानी बगेर जाने, यताबाट माथिबाट बाढीहरू आउन सक्छ र यो बाढीहरू अथवा चाहिँ पानी भिरबाट आउन सक्छ। त्यो भिरको बाटो भएर आएको पानीले यताबाट बगेर जाने सानो एउटा नाली अथवा भनौँ ड्रेनेज बनाइएको छ। यहाँ फोहोर फ्याल्नको लागि यसरी डोकोलाई राखिएको छ। यो बाटोको साइडमा फोहोरहरू यहाँनिर यसरी फ्याल्ने हो। यता सेफ्टी रोप लगाइएको छ, यहाँभन्दा उता जान मिल्दैन भनेर, ल है खतरा छ भन्ने खतराको सूचक हो त्यो भने। यतापट्टि गिट्टी बिछ्याउँदै बिछ्याउँदै बिछ्याइएको बाटो हुँदै अगाडि बढ्दा यहाँ पनि अर्को फेरि यस्तै नै ड्रेन निकालिएको छ भनौँ अथवा सानो नाला, जसले पानीलाई बाटोलाई बिगार्नु नदिकन पानी बगेर यता खोलातर्फ जाने ठाउँ बनाइएको छ। र यतापट्टि चाहिँ यो दक्षिणतर्फको डेडमेन माथि भनौँ बेसमाथि यो चौतारी लगाउने आज अन्तिम काम भइरहेको छ। यहाँ माथि हाम्रो दाइले त्यहाँ काम गरिराख्नु भएको छ। माथि छानाको काम धमाधम भइरहेको छ अन्तिम चरणको। आज बेलुकासम्ममा यहाँ छहारीमा अथवा चौतारीमा छाना लगाइनेछ चौतारीको दर्शक महानुभावहरू। र यतापट्टि यहाँ पनि हेर्नुहोस्, यता यो भिरबाट यताबाट यो भित्ताबाट बगेर आएको पानीलाई यहाँबाट यसरी निकास दिएको छ, यताबाट बगेर जान्छ पानी। र यहाँ तल पनि हिजो विद्यार्थीहरूले बिरुवाहरू फुलहरू रोपेका छन् र पानी चाहिँ यसरी यहाँबाट यो ढुङ्गाले किनारा लगाएको छ, पानी यताबाट बगेर जाने गरी दर्शक महानुभावहरू। यता माथि दाइ के गर्दै हुनुहुन्छ?
चौतारीको लागि तल माथि बस्छ नि त्यो।
हजुर।
प्लेट राख्नुलाई।
ए प्लेट राख्ने ठाउँ।
हजुर, खम्बा राख्ने अलिकति मिस्टेक भएछ।
हजुर।
त्यसको लागि यहाँ मिलाउँदैछु।
ए ल, यो खम्बा राख्ने ठाउँ मिलाउँदै हुनुहुन्छ उहाँले। आजै लगाइसकिन्छ छाना? सामान तयार भयो भने आज लगभग सकिन्छ। माथि वेल्डिङ गर्ने काम भइरहेछ होइन, धमाधम वेल्डिङको काम भइरहेको छ दर्शक महानुभावहरू। र यहाँबाट म झोलुङ्गे पुल हुँदै पारीतर्फ जानेछु, जहाँ पारीपट्टि चौतारी लगाई बनाइसकिएको छ, निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। त्योभन्दा पहिले म यता हाम्रो धन दाजु हुनुहुन्छ। आज के के भयो दाइ बिहानको काम यता?
बिहान हामीले पारिपट्टिको त्यो कुर्सीको सबै फिनिसिङहरू, अडेस लाग्नेहरू सबै।
हजुर।
यहाँ माथि गर्दैछौँ। हेर्नु न, तेल पो सकेर तनाव भइरहेछ।
ए।
अब अहिले त्यही त तेलहरू पनि ल्याउनु एकदमै अप्ठ्यारो भइरहेछ, पारीबाट पनि ल्याउनु दिँदैन।
इन्डियाले नाका निकै कडाइ गरेछ है।
एकदम एकदम कडाइ गरेको छ।
कल्जु घाटको त्यो तुइन पनि काटिदियो अरे भन्ने सुनियो, हो दाइ?
त्यो पनि काटिदिएछ तपाईँको। प्लस त्यहाँबाट अहिले ग्यालेनतिर तेलहरू पनि बोक्नु दिनु छोडेछ क्या।
आहा।
अनि गाह्रो छ हौ अस्ति
पेट्रोल सक्यो।
अनि आज बेलुकीसम्म एकजनाले 5 लिटर जति चाहिँ गरिदिन्छु भन्दैछ। भोलि चाहिँ हाम्रो गाडी आउँछ होला खलङ्गाबाट।
हजुर।
तर आजै यहाँ सबै रेडी पार्नु पऱ्यो भन्ने यो सोच बनाएको थियो।
सम्भव हुँदैन क्या दाइ?
धोका दियो तेलले।
एहे,
अस्ति त्यो उसमा हाम्रो तेल लगिदियो क्या त्यहाँनिर अलिकति।
कहाँबाट?
ठिक्क अड्कल गरेर ल्याएको थियो त्यो अस्ति त्यो इन्सिडेन्ट भयो नि।
ए अँ।
त्यो उसमा तेलै लगिदिएछ।
ए तेल चोरी भयो तलबाट?
हजुर अँ, लगिदिएछ। त्यो नभए ठिक्क हुन्थ्यो, पुग्थ्यो त्यसले।
ओहो ल, भनेपछि आज यो छाना लाउने काम हुँदैन?
होइन, छाना चाहिँ लगाइराख्नु पऱ्यो। अनि अहिले छाना लाउँदा यताउता गर्दा 1-1.5 घन्टा लाग्छ नि त। त्यति जेलमा 5 लिटर आयो भने पनि हामीले त्यो छानाको लागि अलिकति अडाइराख्यो भने पनि हुन्छ नि त।
वेल्डिङ गर्ने फेरि राति हुरीहरू आयो भने त उडाउला नि त दाइ छाना।
त्यही होइन, त्यसको लागि त जोगाड गर्छौँ नि, डोरीले बाँधेर होइन, के के गरेर राख्छौँ।
हजुर। ओके।
त्यसको लागि त अहिले त्यही गराउँछु म, मान्छेहरू बोलाउँछु ल।
हुन्छ दाइ, हस् हस्। छाना अहिले पनि लगाइहाल्ने एकछिनमै यहाँ। ए ल, ओके दाइ, भनेपछि हामी यतै बस्दा भयो। हुन्छ ल दर्शक महानुभाव, आजै तर एउटा विडम्बना के छ भने तेल सकिएछ। यो वेल्डिङ गर्ने अथवा जुन बिजुलीहरू चलाउनको लागि यहाँनिर होइन जेनेरेटरबाट चाहिँ बिजुली उत्पादन मतलब जेनेरेट गरेर चलिराखेको थियो।
र दर्शक महानुभावहरू, एउटा कुरा के छ भने अहिले चाहिँ भारत सरकारले भनौँ अथवा भारततर्फबाट उत्तराखण्डतर्फको बाटो जुन छ, यो तल देखिएको बाटो हो, यो चाहिँ भारत हो है। फेरि तपाईँहरू कतिजना झुकिराख्नु भएको छ, यो पुलबाट त नजिकै बाटो गाउँतर्फ आएको गएको देखिन्छ, त्यहाँ किन झोलुङ्गे पुल चाहियो, त्यहाँनिर चाहिँ पछि मोटरेबल पुल बन्ने छ भनेर पनि भन्नुभएको छ, लेख्नुभएको छ। फेसबुकमा पनि मैले फोटोहरू त्यसरी टिप्पणीहरू आलोचनाहरू गरेको देखेको छु। तर दर्शक महानुभाव, यो पुलबाट देखिएको बाटो त्यो भारत हो कि, त्यो जुन भिर छ नि यो तल चाहिँ महाकाली नदी छ र त्यो भारतले हाम्रै नेपाल भूमि लिपुलेख कालापानी कब्जा गर्नको लागि बनाएको, कब्जा गरेर खोलेको यो चाहिँ बाटो हो दर्शक महानुभावहरू। त्यसले गर्दा त्यो नेपालको बाटो हो, नजिकै त बाटो आइसकेको छ, त्यहाँ किन अब झोलुङ्गे पुल बनाएको होला, त्यहाँ पनि त मोटरेबल पुल बन्थ्यो त्यो बाटो आएपछि भन्ने भ्रममा तपाईँहरू कोही पनि नरहनु होला दर्शक महानुभावहरू। यो यतापट्टि यो गाउँ, यो चौरा होइन, अलिकति मल्लो चौरा हो यो देखिएको, चौरा गाउँ हो भने अलिकति हाम्रो क्याम्प भएको ठाउँ चाहिँ यो तल हो दर्शक महानुभाव, यो गाउँ, यो माथिल्लो चौरा हो यो। र म प्रसङ्ग निकालिरहेको थिएँ, त्यसरी तपाईँहरू नझुकिनु होला। यो बाटो, त्यो देखिएको बाटो नेपालको होइन, भारतको हो। र यो झोलुङ्गे पुल यसकारण पनि आवश्यक छ कि यो ठाउँसम्म पछि मोटरेबल पुल आउन सम्भव छैन, किनभने पिङ्कर जाने सडक तल गोठान घट्टे गोठान हुँदै नै लगिएको छ दर्शक महानुभावहरू। त्यसले गर्दा यो काठा दुम्लिङ खोलामा योभन्दा अगाडि 2-3 पटकै पनि यहाँ सर्वे भइसकेको थियो, तर सर्वे भए पनि यहाँ बजेट विनियोजन भएन, पुल बनेन। स्थानीयवासीहरू खोला जोखिमपूर्ण तरिकाले तर्न बाध्य हुनुहुन्थ्यो। एउटा सानो काठको पुल लगाएर उहाँहरू हिँडिराख्नु भएको थियो। विद्यार्थीहरू कहिलेकाहीँ खोलामा हेलिएर अभिभावकहरूले तार्नु पर्थ्यो आफ्ना बच्चाहरूलाई। अब भने उहाँहरूको त्यो समस्या सदाको लागि चाँडै नै समाधान हुँदैछ दर्शक महानुभावहरू। तल काठा दुम्लिङ खोला तपाईँले देखिराख्नु भएको छ। यहाँ तल जुन हामीले पटक पटक प्रसङ्गहरू उठाइरहेका छौँ, यो ठाउँबाट चाहिँ यसरी होइन बिजुली उत्पादन गर्नको लागि उहाँहरूले यो पाइपबाट हेर्नुहोस् पानी लानु भएको छ। अहिले अस्थायी रूपमा यसरी पानीलाई डोलाएर बिजुली, यसैले बिजुली रातभरि आउँछ दर्शक महानुभावहरू। बिहान 6 बजीसम्म, राति करिब करिब 6 बजीदेखि। यो यहाँनिर तपाईँले नहर देखिराख्नु भएको छ नि, यो पहिले उहाँहरूले बनाउनु भएको यो बाढीले नै भत्काइदिएको हो र यो यसरी अहिले फेरि अस्थायी रूपमा नै उहाँहरूले चाहिँ पानीलाई लगेर बिजुली उत्पादन गर्नुभएको छ। र यो पर तपाईँले देखिराख्नु भएको छ पारिपट्टि यो उत्तरतर्फको डेडमेन माथि अथवा चाहिँ बेसमाथि दर्शक महानुभावहरू चौतारी निर्माण भइसकेको छ। त्यहाँ टिनको छानो त हिजो नै लगाएको तपाईँहरूले देख्नुभएको थियो भने आज चाहिँ त्यहाँनिर बस्ने बेन्च पनि तयार भएको छ दर्शक महानुभाव, तयारी भइसकेको छ। ल दर्शक महानुभावहरू, यो उत्तरतर्फको डेडमेन माथि अथवा भनौँ यो जगमाथि झोलुङ्गे पुलको यहाँ चौतारी निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। र यो बेन्च पनि यता लगाइसकेको छ, बेन्चमा रङ रोगन पनि भइसकेको रहेछ। कलर, यसलाई के कलर भन्छ श्रीजी?
यो स्टिल कलर।
स्टिल कलर। ओहो, ल स्टिल कलर पनि लगाइसक्नु भएको छ। भर्खरै लाउँदै हुनुहुन्छ तपाईँले कि लगाइसकेको?
होइन, लगाइसकेको अघि नै।
हजुर
खाना खानुभन्दा अगाडि सकेर चाहिँ हामी खाना खानु झरेको।
हजुर, ओके, ल खाना खानुभन्दा अगाडि।
यो आउँदा चाहिँ सुकिसकेको छ अहिले चाहिँ।
ए सुकिसक्यो?
यो टाँसिँदैन अब।
ए टाँसिँदैन है। ल दर्शक महानुभावहरू, यसरी यहाँनिर चाहिँ यो स्टिल डेक जुन झोलुङ्गे पुलको स्टिल डेक थियो, त्यही उब्रिएको स्टिल डेकलाई उहाँहरूले जोड्नु भएर यसरी बेन्च बनाउनु भएको छ। अत्यन्तै सुन्दर देखिएको छ। र यहाँनिर यात्रीहरू, पैदल यात्रीहरू जब झोलुङ्गे पुल क्रस गर्नुहुन्छ यहाँ आराम गर्न सक्नुहुन्छ, अथवा मासतिर जङ्गलबाट, वनबाट, गाउँबाट आउँदै गर्दाखेरि पनि यहाँनिर आराम गर्न सक्नुहुनेछ यो चौतारीमा। दर्शक महानुभाव, अत्यन्तै धेरै खर्च नगरिकन चिटिक्कको सानो आकर्षक चौतारी बनिसकेको छ दर्शक महानुभावहरू। यता झोलुङ्गे पुलमा यता निरन्तर उहाँले पानी लगाइराख्नु भएको छ, क्युरिङ गर्ने काम भइरहेको छ। यसलाई अझै पनि गरिराख्नु पर्ने होला सर?
हजुर, यसलाई केही समय गर्नु भन्नुभएको छ।
हजुर,
भएर अब घाम छ तर गरिरहेको छु अहिले।
गरिराख्नु भएको छ है पानी। ओहो, हेर्दा हेर्दै झोलुङ्गे पुल सकियो
सकियो सर, अब 5% भनौँ न, पारीको चौतारा हुने बित्तिकै यहाँको 100% सकिन्छ। 5% जति बाँकी जस्तो लाग्छ।
मात्रै।
हजुर
अब तपाईँ आउँदै गर्दा पुलको लट्ठाहरू बाँध्ने काम भइरहेको थियो होइन?
हजुर, हामी आउँदाखेरि यो स्टिल डेक बाँध्नुभन्दा अलिकति अगाडि आइपुग्यौँ हामी।
लट्ठा भन्नाले पनि स्टिल डेक। हजुर, कस्तो लाग्यो त आज फिनिसिङ भइरहेको समयमा?
19। धेरै धेरै खुसी लागिरहेछ। अब यो सकिएपछि अब हामी लगभग 17 गते फर्किन्छौँ होला।
हजुर हजुर
यो दुम्लिङको माया धेरै रहने भयो मनमा, सम्झना होइन।
हजुर हजुर हजुर
अब यस्तो आएर श्रम गरियो सबैजना मिलेर, हाम्रो हर्क साम्पाङ माननीयज्यूको चाहिँ भिजनमा यो श्रम गर्न पाइयो, यो अवसर मिल्यो, उहाँलाई पनि धन्यवाद।
हजुर हजुर हजुर
अझै धेरै ठाउँ यसै गरी श्रम गर्न पाऊँ भन्ने आशा राख्छु होइन।
हजुर
इभन अब हाम्रो सोलुमा पनि केही काम हाम्रो गर्ने योजनाहरू भइरहेको छ।
हजुर
यदि त्यो भयो भने हजुरहरूलाई पनि अवश्य हामी बोलाएर एउटा सानो भिडियो भए पनि बनाउन चाहिँ लाउनेछौँ।
हजुर,
त्यो हजुर, त्यो काम हुँदाखेरि हजुरहरूलाई पनि इन्फर्म गर्नेछौँ हामी।
पक्कै पनि, पक्कै पनि निमन्त्रणा गर्नुहोस् है त।
सकेसम्म आइदिनु होला।
हजुर,
अब हाम्रो अध्यक्षज्यू, हाम्रो सोलुखुम्बुको अध्यक्षज्यूले पनि अब केही कामहरू गर्नुपर्छ भनिराख्नु भएको छ।
बिएस सर। हजुर
अब अहिले चाहिँ अब यो दुम्लिङमा चाहिँ यस्तो ठुलो काम भइरहेछ। अब यसलाई पनि सोलुखुम्बुबाट कोही प्रतिनिधि आउनुपर्छ भन्ने उहाँको र मेरो पहिल्यैदेखि, हाम्रो पहिल्यैदेखि सल्लाह थियो।
हजुर
तेस्रो प्रयासमा अस्ति पनि भने तेस्रो प्रयासमा चाहिँ आएर यसरी श्रम गर्न पाउँदा एकदमै खुसी। अन्तिम लट पनि पर्यो हामी अब ठुलो टोलीको।
हजुर
अब सानो सानो दुई चारजना त आइराख्नुहुन्छ गइराख्नुहुन्छ, तर सबभन्दा ठुलो टोली भनौँ न 29 जना, सबभन्दा ठुलो त नभनौँ, अलिक जम्बो टोलीमा पछिल्लो समयको अन्तिम टोलीमा आउन सफल भयो।
हजुर, पछिल्लो समयको।
एकदमै खुसी छौँ। अब झन् काम सकिन लाग्दा झन् खुसी।
हजुर,
अब दिनदिनै दिनदिनै अब घर जाने बेला पनि आउँदैछ। एक प्रकारको दुःख पनि छ, यस्तो रमणीय ठाउँलाई छोडेर जानु पर्ने भइरहेको छ।
आउँदैछ है। हजुर,
त्यस्तै छ। अब यहाँको जनताहरूले पनि धेरै माया दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि।
सम्झना सधैँ रहिरहनेछ। त्यही हो, अरू त सबै त्यस्तै छ, ठिकै छ।
हुन्छ तपाईँको। हजुर, पक्कै पनि होइन, परिचय पनि दिनुहोस् न तपाईँको।
हजुर, म चाहिँ टिकाजित राई, सोलुखुम्बुबाट।
हजुर,
म चाहिँ सोलुखुम्बु जिल्लाको सक्रिय श्रमदाता।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
पक्कै पनि महानुभावहरू, दार्चुला आउने आउने भन्दा भन्दै आइयो, आए पछाडि अब काम सुरु भयो, अब कहिले सकिन्छ भन्दा भन्दै काम सकिएको अवस्था छ दर्शक महानुभावहरू। मात्रै अब पारिपट्टि अथवा दक्षिणपट्टिको त्यो चौतारीको छाना राख्न मात्रै बाँकी छ। छानामाथि करिब करिब छानाको संरचना पनि बनिसकेको अवस्था छ दर्शक महानुभावहरू। 99% 9 नै काम सक्यो, मात्रै 0.1% त्यही छाना लगाउन मात्रै बाँकी रहेको छ दर्शक महानुभावहरू। र यता हाम्रो श्रीजी, तपाईँ त मिस्त्रीकै रूपमा पनि रहनुभयो लामो समय होइन?
हजुर।
अब अरूतिरको श्रमदान, अरूतिरको यस्तो कामहरूभन्दा यहाँ के फरक रह्यो तपाईँको लागि, तपाईँको यो अनुभवमा?
जस यहाँ चाहिँ अब मिस्त्री चाहिँ अब धेरैहरू माथि पहाडदेखि लिएर तराईसम्म घरहरू अरूको बनाइयो होइन।
हजुर।
अनुभव चाहिँ यहाँ सुरु जिन्दगीमा पहिलोचोटि पुल कसरी बन्दो रहेछ त त्यो अनुभव पनि गरियो। साथसाथै यहाँ मिस्त्रीको काम पनि गरियो होइन। अब यो ढलाइको बेलामा राति 9 बजेसम्म पनि ढलाइ गरियो होइन। जस अहिले पुल पनि एकदम राम्रो, एकदम मजबुत, यो आफैले बनाएको भएर चाहिँ एकदम यो सबैभन्दा पुल यो चाहिँ निकै दह्रो चाहिँ अनुभव भएको छ मलाई, दह्रो।
किनभने आफैले बनाइयो होइन त?
हजुर, आफैले बनाइयो, तर निकै दह्रो छ यो चाहिँ।
हजुर।
आफैले मालमिटर गयो अब होइन, क्यालकुलेसन गरेर हालियो, तर एकदम दह्रो छ यो चाहिँ।
पक्कै पनि होइन।
हजुर।
हो, यो ठेकदारबाट ठेक्कापट्टाबाट बनेको पुल होइन, श्रीजीले भन्नुभयो जस्तै यो जनताले नै दिएको सहयोगबाट जनताले नै बनाएको हुनाले श्रमदाताहरूले पसिना बगाएर बनाउनु भएको, उहाँहरूमा कुनै स्वार्थ थिएन होइन?
अरू ठाउँको हेऱ्यो भन्दा पनि फिनिसिङ पनि एकदम यो जाली पनि फिनिसिङ पनि एकदम राम्रो छ।
हजुर, अरू ठाउँको हेरिकन। हजुर
तर यो डेकमा चाहिँ कोही कोही बेला अलिक ठुल्ठुलो दुलो देख्नुहुन्छ नि, त्यो चाहिँ अब कम्पनीको कमजोरी हुँदो रहेछ होइन।
हजुर,
अब ठ्याक्कै अब लाउँदाखेरि चाहिँ त्यो मैले हाम्रो यो जाली लाउने त्यो हाम्रो के भन्छ त्यो हजुर, उहाँलाई पनि भने कि ठाउँ ठाउँमा चाहिँ दुलो ठुल्ठुलो छ त यो यसरी पल्टाएर हाल्दाखेरि मिल्दैन भनेको।
ए बिगेन मामा,
उहाँले के चाहिँ भन्नु भन्दाखेरि चाहिँ कम्पनीको त्यो अब ठ्याक्कै होल बनाएको हुन्छ, हामीले त्यही होल अनुसार चाहिँ नट बोल्टो लाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक मिल्दैन, त्यो कम्पनीको इस्यु हो भन्थ्यो कि उहाँले चाहिँ।
आहा, हजुर, ए हजुर,
त्यही भएर अब बाइचान्स बाख्राको सासानो बाख्राको खुट्टाहरू छिर्नु सक्छ कि भन्ने चाहिँ शङ्का चाहिँ लागिरहेको छ मलाई यहाँ चाहिँ, नत्र एकदम होइन।
ए यत्रोमा छिर्छ र यस्तोमा?
यहाँ त अलि अलि कुनै कुनै ठाउँ हेर्दै जाँदा अलिक निकै ठुलो दुलो छ नि हो त्यसमा चाहिँ।
ए हजुर, छिर्ने डर।
भरे हिँड्दा हिँड्दा चाहिँ छिर्ने डर भरे बाख्राको त अब सानो खुट्टा हुन्छ नि त, सानो दुलोमा पनि छिरिजान्छ नि त, त्यही भएको भएर।
ए तर यो खासमा कम्पनीले नै यस्तो बनाइदिएको रहेछ।
हजुर, अब ठ्याक्कै यो यताको र उताको चाहिँ होल मिल्नु पऱ्यो नि त, त्यो अब होल फेरि अब मिलेन भने त फेरि कसिएन यो डेट, त्यही भएर चाहिँ अब
हजुर हजुर। ए ल दर्शक महानुभावहरू, एउटा समस्या त्यो पनि हुनसक्छ भनेर उहाँले हामीलाई श्रीजीले जानकारी दिनुभएको छ। म उहाँले भनेकै कुरा चाहिँ
निहाल्दै जानुहोस् न।
निहाल्दै निहाल्दै जानेछु। दर्शक महानुभावहरू, के हुन्छ अवस्था कस्तो छ है त। कुनै कुनै ठाउँमा चाहिँ अलिकति होल केही ठुलो हुन हो कि जस्तो पनि लाग्ने रहेछ ठाउँ ठाउँमा, तर त्यो अब बाख्राहरूको सानो पाठाहरूको पाठापाठीहरूको चाहिँ अड्किन्छ कि भन्ने उहाँको चिन्ता छ। तथापि त्यस्तो नहोला भन्ने लाग्छ मलाई, किनभने तर बाख्राको खुट्टा सानो पाठापाठीको पस्न सक्छ कि भन्ने चिन्ता हुन पनि सक्छ। तथापि त्यस्तो घटनाहरू, त्यस्तो दुर्घटनाहरू नहोस् यही कामना गरौँ। श्रमदानबाट श्रमदाताहरूको पसिना, श्रमदाताहरूको समय खर्चेर बनेको र सम्पूर्ण दाताहरू देश विदेशबाट सहयोग जुटेर लगानी भएको यो झोलुङ्गे पुल उद्घाटन पछाडि कुनै पनि त्यो खालको चाहिँ नहोस्, यही हामी कामना पनि गर्दछौँ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यहाँनिर हामी देखिरहेका छौँ यतापट्टि यो चौतारीको लागि चाहिँ यो छाना निर्माण भइरहेको छ। अझै यो समय लाग्छ जस्तो देखिँदैछ। यो अगाडिपट्टि राम्रो बन्दैछ र काम अहिले रोकिएको अवस्था छ दर्शक महानुभावहरू। यता तल धमाधम त्यहाँ धन्नाहरूले काम गरिराख्नु भएको अवस्था छ दर्शक महानुभावहरू, र यो अहिले काम रोकियो। ल दर्शक महानुभावहरू, श्रमदाताज्यूहरूले यो छाना छारी भनौँ है, चौतारीको छाना चाहिँ यसरी उठाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। 3 3 6 जना मात्रै हुनुहुन्छ जुरुक्कै। ओहो ल ल जुरुक्कै उचाल्नु भयो। ल दर्शक महानुभावहरू, हाम्रा श्रमदाता ज्यूहरूले यसरी छाना उचालेर लाँदै हुनुहुन्छ चौतारीको। ओहो ल
छजनाले उचाले।
दर्शक महानुभावहरू, चौतारीको छाना जुन यो दक्षिणतर्फको चौतारी बन्दैछ झोलुङ्गे पुलको, यो छाना यसरी अहिले जम्मा 7 जना हुनुहुन्छ र 7 जना हाम्रो श्रमदाता ज्यूहरूले छानालाई जुरुक्कै चौतारीको छाना उचालेर लैजाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। अलिक श्रमदाताहरूलाई निकै गाह्रो भइरहेको छ, तथापि छानालाई यसरी बोकेर लाँदै हुनुहुन्छ दर्शक महानुभावहरू श्रमदाता ज्यूहरूले। ल दर्शक महानुभावहरू, अत्यन्तै कठिन श्रमदान यो छाना। ल है दर्शक महानुभावहरू, ओहो ल दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, फाइनल्ली अब छाना लैजाँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, निकै जोखिमपूर्ण तरिकाले।
ल यहाँ तलसम्म ल्याइसक्नु भएको छ।
फाइनली चाहिँ उहाँले यहाँसम्म ल्याइसक्नु भएको छ। ल हेर्नुहोस्, ओहो काम पनि निकै नै गयो जस्तो छ यहाँनिर। ल यहाँ हाम्रो सरको निकै गाह्रो भइरहेको छ।
ल दर्शक महानुभावहरू, अब यो ठाउँमा माथि राख्नुपर्ने छ यो छानालाई। यो ठ्याक्कै दक्षिणतर्फको चौतारीको छाना हो यो, यसरी तयार भएको छाना। अहिले जम्मा 7 जना मात्रै हुनुहुन्छ श्रमदाता ज्यूहरू।
दाइ अनि यहाँ त एउटा मात्रै छ त यो।
पर छ त्यो गाडी छैन, अब गाडी राखिसकेपछि गाडी एडजस्ट हुन्छ क्या।
ए ए ए हजुर।
ओके ल
ल दर्शक महानुभावहरू फेरि पनि उचाल्नुभयो यहाँ हाम्रो श्रमदाताज्यूहरूले चौतारीको छाना। ओहो ल एकदमै गाह्रो, यो भिरमा चढ्नुपर्ने छ श्रमदाताज्यूहरू। ल
बाटो थामिएर
अत्यन्तै गाह्रो।
अझै माथि जानु, उचाल्नु न त।
ल जुरुक्कै उचाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ओहो
अब उता सारौँ, अब चाहिँ उता सारौँ, अब उता सारौँ, अब उता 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 सारौँ हो, उता सारौँ। अब
ल दर्शक महानुभावहरू
बिस्तारै है, एक्स्ट्रा आरामले आरामले है, आरामले आरामले आरामले।
ल है म पनि अलिअलि गरौँ है त, यहाँ हात लगाइदिउँ, पहिला चाहिँ हात लगाउँछौँ, उहाँहरूलाई गाह्रो भइरहेछ।
ल दर्शक महानुभावहरू, निकै गाह्रो छ है, निकै गाह्रो छ है।
आमामामामा आया
ल हेर्नुहोस् है, निकै गाह्रो छ, यहाँ हामी देख्न सक्छौँ।
गाह्रो रहेछ आमामा। ओ my God यार,
ओहो बिस्तारो है, ल ल बिस्तारो बिस्तारो, आस्ते आस्ते,
आइया ओहो ओहो यार यो त
ल आस्ते आस्ते, ल ल है बिस्तारो है,
ल म त छोडिदिएँ। आमामामा यार।
आस्ते आस्ते है।
ल दर्शक महानुभावहरू निकै गाह्रो छ। फाइनल्ली अब यहाँनिर
ल
माथि, यहाँ माथि चाहिँ यसरी पुर्याइएको अवस्था छ।
ओहो
सन्तोष सर तपाईँको त कहाँ झन्डै गयो होइन?
कहाँ झन्डै झन्डै गइरहेछ।
हेत्तेरिका ल हाम्रो सन्तोष सरको हजुर
यहाँ हामीले पनि अलिअलि सहयोग गरेका छौँ है।
साथीहरूलाई पनि उहाँहरूले पनि एउटा हातमा क्यामेरा र एक हातले चाहिँ
हामीले
हजुर
यो छानालाई बोक्ने मद्दत गरिरहनु
यो
हजुर
भएको छ।
जनशक्ति कम भएकोले गर्दा होइन।
जनशक्ति कम भएको कारणले गर्दाखेरि धन्यवाद छ हाम्रा
जनशक्ति कम भयो दर्शक महानुभावहरू।
ल यसरी चाहिँ
मिडियाकर्मी साथीहरूलाई पनि।
ल फाइनल्ली यहाँ माथि चाहिँ ल्याइयो दर्शक महानुभावहरू।
हामी देख्न सक्छौँ हाम्रो
माथि यो ट्याक्कै
अब जुरुक्क
टेको लगाइएको छ अहिले। अब यो माथि यो दुईवटा पिलरमा अगाडि राख्नुपर्ने छ।
ए यहाँ माथि पनि होल्ड गर्नुपर्छ है कोहीले।
ल धन दाईले यहाँ अहिले सेटिङको काठ ल्याउनु भयो। अब यहाँनिर चाहिँ असर नगरोस् त्यो जुन ढलाइ गरिएको छ भनेर दर्शक महानुभावहरू त्यसलाई जोगाउनको लागि यसरी अब ल अब यसरी काठ ल्याइएको छ त्यहाँनिर। ल फेरि उचाल्नु भयो दर्शक महानुभावहरू यसरी काठमा त्यहाँ सेटिङको काठलाई टेको लगाउँदै छानालाई। ओहो ओहो ल हाम्रो श्रमदाता ज्यूहरूले यसरी छानालाई चौतारीको छाना लगाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै चुनौतीपूर्ण काम थियो यो। उहाँहरूले एउटा रेडी गरेको छाना भनौँ, माथि अब अलिकति टिन लाउन मात्रै बाँकी रहेको छ। ल ठ्याक्कै लगाउनु भयो उतापट्टि र यतापट्टि पनि यो अब काठ हटाएपछि ठ्याक्कै मिल्दैछ दर्शक महानुभावहरू। यहाँ हटाउने प्रयास गर्दै हुनुहुन्छ काठलाई। ल ल राख्यो राख्यो। ल फाइनल्ली सक्सेस भयो दर्शक महानुभाव। यतापट्टि यो साइडमा अगाडि छाना। ओहो ल त्यहाँ चाहिँ मिस्टेक भएछ, अझै पनि मिस्टेक भएछ दर्शक महानुभावहरू। ओ ल पछाडि पछाडि पछाडि। ल फाइनल्ली यसरी छानालाई राखियो दर्शक महानुभावहरू। चौतारीको छाना यो दक्षिण पट्टिको अत्यन्तै सुन्दर रहेको छ दर्शक महानुभावहरू। र यसरी यो छानालाई चाहिँ अडाइएको छ दर्शक महानुभावहरू यसरी। ल सुन्दर देखियो अब चाहिँ चौतारी।
टिन लाउन बाँकी छ, वेल्डिङ गर्न बाँकी रह्यो त्यहाँनिर, किनभने तेल सकिएको छ र तेल अब ल्याउने क्रममा हुनुहुन्छ उहाँहरू र त्यस पछाडि आजै पूर्ण रूपमा चाहिँ यो छाना लाउने काम कम्प्लिट हुनेछ। दर्शक महानुभावहरू, सफल हुनुभयो फाइनल्ली।
ठिक छ एकदम बराबर। 1 करोड
ल
ताली बजाएर ताली ल यसमा एकदम वा हो।
धन्दै फाइनल्ली अब सक्सेस भयो होइन त छाना लाउन?
ल ल हेरौँ त यताबाट कस्तो देखियो। आमा
ल ओहो, ल दामी देख्यो दामी। ल के भन्नुहुन्छ दाजु, अब कति प्रति काम त अब सक्यो होइन 99 नै?
ल होइन यो सक्यो आज खासमा यो तेलले गर्दा मात्रै हो, तर अब यति चढेपछि त अब यो सक्यो जस्तो हो।
हजुर हजुर,
तर यहाँ धेरै मान्छे तपाईँको 20-25 हजार लाग्छ भन्ने खालको कुरो थियो होइन। कति हामी 7-8 जना, 7जनाले काम तमाम गरिएछ।
7जना काम तमाम भयो।
अब साथीहरू चाहिँ अहिले आउँछ होला उठाउने भनेर ताली बजाउनु लाउनु।
सकिसक्यो। अब यो माथि चाहिँ के गर्ने त?
यो त तपाईँको अहिले जेनेरेटर चलेको छैन, नभए यो त एकछिनै काम हो।
हजुर
तपाईँको अब हामीले सबै नापजाप भइसकेको छ, तपाईँको जस्तो राख्ने काँटी ठोक्ने मात्रै हो क्या।
हजुर, ठोक्ने मात्रै?
हजुर अँ।
ओके,
अनि अलिकति हाम्रो राजेश भाइको काम छ साइडमा यो झलर हाल्नुलाई क्या, ऊ त्यस्तो छ नि यस्तो, त्यसको लागि यस्तो चिटिक्क पार्नु हो।
वेल्डिङ। हजुर, ए वरिपरि। हजुर
यो अझै यसलाई सजाउनु बाँकी छ, यो बेहुली जस्तै बनाउनु भयो नि त यसलाई त।
हजुर, ओहो, ल ल दर्शक महानुभावहरू, बेहुली जस्तै सजाउन बाँकी छ भन्दै हुनुहुन्छ दाइले र अत्यन्तै सुन्दर चौतारी पनि करिब करिब तयार भएको छ। अब मात्रै टिन ठोक्न बाँकी छ दर्शक महानुभावहरू।
एकछिन ल, अब मसला बनाउनेहरू साथीहरू बनाउनु त ल, त्यो त्यहाँ जाम गराउनु,
किन दाइ मसला? ए यो पिलर पल्लो पछाडिपट्टिको त्यो फलामलाई जाम गर्नको लागि बाँकी छ दर्शक महानुभावहरू।
त्यही त त्यो जाम गर्नु बाँकी छ नि। ल।
ल यहाँ हाम्रो श्रमदाताज्यूहरू यो छाना लाउन भारी पुगेन।
हजुर, गधालाई भारी पुगेन, काम गर्न आएको हामी,
ल आउँदै हुनुहुन्थ्यो, काम त सकियो पो। ल गजब, हजुर काम त सकिसक्यो सर।
तलबाट हतार हतार आएको।
ल आउँदै हुनुहुन्थ्यो साथ दिनको लागि, तर यता काम सकिसकेको थियो दर्शक महानुभावहरू। जे होस् 7जनाले पनि कम्प्लिट गर्नुभयो दर्शक महानुभावहरू। अब माथि टिन ठोक्न मात्रै बाँकी छ, त्यो त अहिले तेल आएपछि भइ नै हाल्छ दर्शक महानुभावहरू।